मर्निङ। आज खोटाङमा एकदमै हावा हुन्डरी धेरै परिरहेको छ। अनि यतातिर मकैहरू चाहिँ सबै सोत्तर बनाएछ लडाएर रातिको हावाले। असिनाबाट बचेको मकैहरू चाहिँ हावाले सबै लडाएर चाहिँ यस्तो सोतर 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 बनाएछ आज राति। तर यो मकै त उठ्छ होला, अहिले नि लडाएको चाहिँ उठ्न चाहिँ उठ्छ होला, तर सबै लडाएर चाहिँ ढुट्टै बनाएछ। तलतिर ब्रोइलर फार्मको छानाहरू पनि सबै उडाएछ। यस्तो छ रहेछ हालत आजको रातिको। अनि यतातिर अहिले पनि हावा चलिरहेको छ हल्का। हावा सिरी सिरी, ल हावा चलेर, हावा हुन्डरी चलेर यस्तो छ खोटाङ दिक्तेल बजारमा। यहाँ चाहिँ मेरो फुलहरू छ। यस्तो यो फुल चाहिँ मैले काठमाडौँबाट लिएको थिएँ पोहोर। सानो सानो बिरुवा रोप्यो भने पनि जागिरहन्छ, बढिरहन्छ। चाहिँ घन्टी फुल। आजको हावा हुन्डरीले मेरो फुलहरू चाहिँ यतातिर लडाइ झारेछ, छानातिर पो लडाइ झारेछ, त्यहाँ एउटा लडाइ झारेछ, अनि अर्को त्यहाँ अर्को लडाइ झारेछ। त्यो चाहिँ गमला फुटेछ। आम्मामामा, हावा हुन्डरी कत्रो हौ। हावा हुन्डरी चलेर राम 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 रुखै ढाल्ला जस्तो छ ल। रातभरि यस्तो हावा चलेछ अनि मेरो फुल के नलडाओस्। फुलहरू ढुट्टो बनाएछ लडाएर आज मेरो। अहिले पनि ठुलो हावा चलिरहेको छ, यसरी हावा चलेछ अनि फुल चाहिँ लडाएछ मेरो आज राति। लकडाउन छ अहिले कोरोनाको कारणले, दिक्तेल बजारमा सुनसान छ, सुनसान, मान्छे छैन खासै। यस्तो छ। आज पुरै हावा हुन्डरी चलिरहेको छ, मकैहरू सबै भाँचेछ, मेरो फुलहरू पनि लडाइ झारेछ। अनि बन्द लकडाउन छ यति बेलामा, यतातिर सबै पसलहरू पनि बन्द छ यसरी। त्यहाँ औषधि पसल, एउटा औषधि पसल खुल्ला छ, यो मेरो घर अगाडि हो। हिलै हिलो छ, यहाँनिर ढलान गर्नु बाँकी छ, उतासम्म गरेको छ। यसपालि खोइ यति बेलामा गर्नुपर्ने गरेको छैन। यो चाहिँ उता रत्नपार्कतिर, मेरो घरदेखि रत्नपार्कतिर जाने बाटो। यो माथिल्लो डाँडा चाहिँ गुम्बाको डाँडा, अनि यता चाहिँ मुरे हुँदै दिक्तेल बजार। हल्का धुमिएको छ, पानी पनि परिरहेको छ अहिले अलिअलि अलिअलि। अनि यो घर चाहिँ हाम्रोदेखि उतापट्टि हो, ढलान हुन लागेको। यो पानीले गर्दाखेरि अनि कोरोनाले गर्दाखेरि रड नपाएर सेटिङ गरेर यत्तिकै रहिराखेको छ। अब कहिले गर्ने होला, थोरै दिनपछि गर्ने होला। पानी आइरहेको छ। आजको मौसम देखाउँदै अहिलेसम्म हेरेर साथ दिनुभएकोमा thank you so much भन्दै बिदा हुन चाहन्छु। Bye bye, see you in the next video.